देशै छोडे कर्मको डोरीले, नयाँ नाना भन्दी हुन् छोरीले, हृदय
बाटो हेरी रोइरहन्छे नामानी, साडी चिरी लगाइदिउँला जमानी, ऋणै ऋणको।
नमस्कार आदरणीय दर्शकवृन्द, पछिल्लो समय सारङ्गी संसारको आँगनीमा चर्चित दोहोरी कलाकार रेशम निर्दोष र आशा विशीले गाएको सुमधुर भाका ऋणै ऋणको के दशैं मान्नु र ऋणै ऋणकोले यति बेला लाखौं लोकप्रेमी दर्शक श्रोताको मन औधी जितेको छ। परदेशी र घरदेशीको वास्तविक यथार्थलाई उत्कृष्ट ढङ्गबाट प्रस्तुत गरिएको यस दोहोरीमा रेशम निर्दोष र आशा विशीले खास के कस्ता मार्मिक कुरा ओकल्दैछन् त? आउनुहोस् प्रिय दर्शक महानुभाव, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यसै सारङ्गी संसारको आँगनीमा। कलाकारको सम्मान स्वरूप भिडियोलाई भने अन्त्यसम्म हेरेर अवश्य पनि साथ दिन नभुल्नुहोला। दोहोरीको गाँठो निकै भावुक पारामा रेशम निर्दोषले फुकाए यसरी। साउको ऋण खै कहिले तिरिन्छ, चाडबाड आउँदा मन मात्रै चिरिन्छ भनिदिँदा आशा विशी उस्तै मलिन पारामा अघि बढिन्। सम्झी ल्याउँदा किन मन रुनी थियो, दसैँ तिहार नआइदे हुने थियो। आशाको यस्तो जवाफले कटक्कै पार्यो रेशमलाई अनि मन थाम्नै सकेनन् कठै। सम्झी ल्याउँदा मन हुन्छ भारी, उडे होलान् मलेबा मेघमारी। जवाफ सुनेर बसेकी आशाले पोकिन् बह उसै गरी। हाम्रा दिन त आएनन् पियार, धनीलाई पो दसैँ र तिहार भनिदिँदा निकै भावुक भयो दोहोरीको माहौल। अनि सुस्तरी भाका झर्यो रेशम निर्दोषबाट फेरि। म छु यता बिरानो ठाउँतिर, भेडा च्याङ्रा आहोलान् गाउँतिर। परदेशीको यस्तो पीडाले बेसरी छोयो आशालाई झनै। तिमी हाँस्या मन छ नि हेर्नलाई, फाट्या चोली सकिन फेर्नलाई। आशाको यस्तो तितो यथार्थले मन भारी भो एक्कासी रेशमको। देशै छोडे कर्मको डोरीले, नयाँ नाना माग्दै हुन् छोरीले। जवाफ सुनेर बसेकी आशा एकोरिन झनै मन पोल्यो भतभती। बाटो हेरी रोइरहन्छिन् आमानी, सारी चिरी लाइदिउँला जामानी। आमाको मन अनि छोरीको रहर सम्झेर टोलाउँदै रेशम अघि बढे यसरी। थोरै धन थियो रहेन केही पनि, सकारीले डुबायो त्यही पनि। तितो यथार्थ उकली नसक्दै आफ्नो पालोमा आशा विशी। विदेश गयौ खोजेरै ऋण, भाग्यले नि साध्दैन कोही दिन भनिसक्दा नसक्दै आशा भर्ने कोसिसमा देखिन्छन् रेशम। सपना बुन्दै परदेशमा बसियो, राम्रो कामै पाइएन फसियो। रेशमको यस्तो जवाफले पटक्कै चुप बस्न दिएन आशालाई। धौधौ भाछ खान र लाउन छोडिसके, गाउँघरमा ऋण पाउन भनिदिँदा केही सोच्नै सकेनन् परदेशमा रेशमले। एक दिन आउँछ कमाउने दिन, मेरी प्यारी पिरमानी नहिन। रेशमको यस्तो मायालु जवाफमा तुरुन्तै बोलिन आशा। गरिबीले यो मुटु मिच्या छ, पिरै पिर र ऋणैले थिच्या छ भन्दा नभन्दै मन मिचेर सम्झिँदै रेशम। बालबच्चालाई दुखी नबनाउनु, जसो तसो यो दसैँ मनाउनु। रेशमको यस्तो जवाफले सारा दर्शक श्रोताको आँखा रसाए। हो दर्शक वृन्द, तपाईँ हाम्रै समाजको वास्तविक यथार्थलाई मार्मिक भाकामा प्रस्तुत गरेर कलाकारले औधी माया पाएका छन्। हाम्रो पनि उच्च सम्मान छ सारङ्गी संसार रोदी घर अनि तपाईँ हाम्रै प्रिय कलाकार रेशम निर्दोष र आशा विशीप्रति। हवस् त आदरणीय दर्शक, आजको भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो मधुर बसाइबाट ओझेल पर्छु। हवस् त, नमस्ते, नमस्कार।